नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छौँ नयाँ श्रृङ्खलामा काठमाडौँको चप्पल कारखाना क्षेत्रबाट। आज फेरि हामी चक्रपथ रिङ रोड काठमाडौँमा निर्माण भएको सडकको पछिल्लो अवस्था हेर्नेछौँ, के कस्तो भएछ। यहाँ यसरी गिटी थुपारेर राखेको छ सडक निर्माण कार्यको लागि। महाराजगञ्ज क्षेत्रमा सडक चाहिँ कालोपत्रे भएको छ। यहाँ कालोपत्रेको लागि सामग्री यसरी तयार पारिँदैछ। चप्पल कारखाना चोकबाट महाराजगञ्ज क्षेत्रसम्म सडक यसरी निर्माण भएको छ। यहाँ फुटपाथ पैदल मार्ग बनाउनका लागि यो ब्लकहरू चाहिँ राखिरहेको अवस्था छ र सडक यहाँ पुरै कालोपत्रे भइसकेको अवस्था हामी देख्न सक्छौँ र यसरी कालोपत्रे भएको छ। पछिल्लो समय यसरी रेलिङ पनि लगाइसकेको अवस्था रहेछ। कहाँसम्म लगाएको छ अब यो हेर्नुपर्ने हुन्छ। यता पैदल मार्ग हुनेछ। रेलिङ लगाएर पैदल मार्ग बनाएपछि व्यवस्थित पैदल मार्ग हुनेछ र यस्तो देख्न सक्छौँ। यो छेउको लेन भयो र यता मूल लेन रहेको छ। यहाँनिर यो फुटपाथको काम चलिरहेको रहेछ। यो पैदल मार्गमा यसरी चाहिँ ल हेर्नुहोस् त, चट अब चाहिँ यो बिचमा कालोपत्रे भइसकेको छ। पैदल मार्ग चाहिँ बनाउने कार्य चलिरहेको छ। यहाँ ब्लक छाप्ने कार्य चलिरहेको छ यसरी। ल यो दृश्य हामी देख्न सक्छौँ। यसरी चाहिँ यहाँ पैदल मार्ग बनाउने कार्यक्रम चाहिँ चलिरहेको छ। हाम्रा जनशक्तिले यहाँ पैदल मार्ग पुरै यसरी ब्लक छापिरहेको अवस्था छ। यो दृश्य देख्न सक्छौँ र यो पछिल्लो परिवर्तन यहाँ निकै राम्रो देखिरहेका छौँ हामी। हेरौँ यहाँतिर के कस्तो अवस्था छ। यो मूल लेन हो, यता चाहिँ छेउको लेन र यस्तो छ, गजबको छ है, गजबको। ल पारी पनि यस्तै हो, रेलिङ लगाएछ जे होस्। ल हेर्नुहोस् यस्तो छ। पछिल्लो परिवर्तन यो अवस्थामा चाहिँ यहाँ कालोपत्रे गरिसकेको छ। अब मात्रै यो पैदल मार्ग बनाउने कार्यक्रम चल्दैछ। अब यो तारहरूलाई पनि हटाउनु पर्नेछ, यहाँ सरसफाइ गर्नुपर्ने आदि इत्यादि काम छ। पैदल मार्ग बनिसकेपछि अझ राम्रो सफा देखिनेछ। यो दृश्य देख्न सक्छौँ, एकदमै फराकिलो। ल हेर्नुहोस् यस्तो अवस्थामा छ। हामी यो दृश्य देखाइरहेका छौँ। पारी पनि गएर हेर्छौँ हामी, यस्तो छ। ल हेर्नुहोस् यो स्थितिमा यताबाट पनि अहिले सवारी साधन गुड्न मिलिरहेको अवस्था छ। आउनुहोस् अब फेरि अगाडि बढ्दै हेरौँ हामीहरू। ल हेर्नुहोस् यस्तो छ, गजबको छ। यहाँ रेलिङ लगाइसकेको छ अनि उत्तरको सर्भिस लेन पनि कालोपत्री भइसकेको अवस्था रहेछ। यहाँनिर ब्लक छापिसकेको छ पैदल मार्गमा। कामहरू अझै छन् छन चाहिँ पैदल मार्ग बनाउने आदि इत्यादि। यहाँ चाहिँ कालोपत्रे भएको छ यो किसिमले। ल हेर्नुहोस् गजबको देखियो। ल हेर्नुहोस् त, यस्तो सडक अब चारैतिर भयो भने राम्रो हुने हो। वसुन्धराबाट कलङ्कीसम्म अब चिनिया ठेकदार कम्पनीले बनाउने भनिएको छ। त्यो अब ठेक्काको जिम्मा लगाएर चाँडोभन्दा चाँडो काम सुरु गरे त अति राम्रो हुने थियो। त्यसमा समय लागिरहेको अवस्था छ। यस्तो छ यो। अब पार्किङहरू चाहिँ पछि पूर्ण रूपमा बनिसकेपछि यो हटाउन जरुरी छ। यस्तो देख्न सक्छौँ। ल यहाँ गिट्टी माटो सबै सडकमा अझै पनि छ। यो काम पूर्ण रूपमा सकेपछि सफा गर्लान्। यहाँ गाडीहरू राखिएको छ पार्किङ गरेर। अहिले पूर्ण रूपमा सञ्चालन नभएको कारण हो। र यस्तो छ, यहाँ ढलान गरिएको रहेछ। बस स्टप त्यहाँनिर हुने रहेछ। यस्तो देख्न सक्छौँ। अहिले चाहिँ दुवैतर्फबाट सवारी साधन यसरी विशेष गरी मोटरसाइकल कार चाहिँ गुडाइरहेका छन् मानिसले, किनकि पूर्ण रूपमा सञ्चालन नभइन्जेलसम्म। बसहरू सञ्चालन भइसकेपछि चाहिँ यहाँबाट प्रवेश निषेध गरिनेछ। र हामी फेरि अर्को साइडतर्फ हेर्नेछौँ, फेरि यो साइडमा जानेछौँ। यतातिर अवस्था के छ ल हेर्नुहोस्, गजबको छ है। हेर्नुहोस् त, चिटिक्क देखिएको यस्तो छ। अझै पनि काम कारबाही यहाँतिर बाँकी नै छ। यहाँ यो डोरी अनि यो गिट्टी बालुवा सबै उठाउनु पर्नेछ। सरसफाइ गरिसकेपछि अति उत्तम देखिनेछ। ल हेर्नुहोस्, यहाँ रेलिङ लगाएको अनि पैदल मार्ग यसरी बनाइसकेको अवस्था छ। हामी एकैछिन यहाँ रोकेर पनि हेरौँ। र यो किसिमको बनेको छ। भित्र सर्भिस लेन छ, त्यता पनि पैदल मार्ग छ। सर्भिस लेन पनि कालोपत्रे भइसकेको छ। अनि यहाँनिर चाहिँ यस्तो रहेको छ। रेलिङ पनि रहेको छ यहाँनिर, यहाँ रेलिङ लगाएको छ यो पैदल मार्गमा। अनि यहाँ बिरुवा रोप्ने रहेछ, यहाँ चाहिँ ट्याक्क बिरुवा रोप्ने रहेछ, यस्तो देख्न सक्छौँ। र यसरी गाडीहरू केही छिटपुट सञ्चालन भइसकेको अवस्था छ, यद्यपि पूर्ण रूपमा भने सञ्चालन भएको छैन। ल हेर्नुहोस्, यस्तो देखियो है। सरर हामी यसरी हेरौँ, भित्र सर्भिस लेनमा पनि पुगेर हेर्छौँ। राम्रो छ, कालो पत्रे चिटिक्क। यताको लेनबाट महाराजगञ्जबाट धुम्बाराही चाबैलतर्फ जानेतिर चाहिँ सवारी साधन सञ्चालन भएको छ। उताको छेउबाट चाहिँ खासै सञ्चालनमा आएको छैन ठुलो बसहरूलाई। ल हेर्नुहोस्, यता चाहिँ रेलिङ लगाइसकेको रहेछ, उता अलिअलि काम बाँकी छ। यो फुटपाथ सबै बनिसकेपछि यहाँ बिरुवा रोपिसकेपछि फेरि हामी देखाउनेछौँ। वाउ, यस्तो हुनु पर्यो नि सडक। ल गजबको छ है, गजबको हजुरहरू। यस्तो दृश्य सबैतिर यसो बनाउनु पर्यो, सडक सबैतिर बनाउनु पर्यो। ल हेर्नुहोस्, यस्तो अवस्थामा छ। यहाँनिर पनि हेरौँ हामी फुटपाथ। र यहाँ चाहिँ गजबको फुटपाथ बनाएको छ, यो किसिमको एकदमै राम्रो हो, फराकिलो छ फुटपाथ। यसरी टक्क पैदल यात्रा सहजै तरिकाले गर्न सकियो, यत्तिको फराकिलो छ। अब सबै ठाउँमा चाहिँ बनाउन बाँकी नै छ। यतातिर बिरुवा रोप्ने रहेछ खासमा, यो डोरीहरू पनि उठाउनु पर्ने रहेको छ यहाँनिर। ल हेर्नुहोस्, चिट्टीको अझै काम चलिरहेको छ यहाँ। महाराजगञ्जदेखि चप्पल कारखाना चोकसम्म यो किसिमको अहिले सडक बनेको छ। हामी यस्तो देख्न सक्छौँ यहाँनिर एकदमै फराकिलो छ। अब यो क्षेत्रमा चाहिँ व्यवस्थित हुने भयो। अझै पनि काम पूर्ण रूपमा सकेको छैन, फुटपाथको काम सकेको छैन। अनि काम गरेर यो निर्माण सामग्री ल्याएको यो डोरीहरू पनि उठाउन बाँकी छ, सरसफाइ गर्न बाँकी छ। अनि यहाँ बोट बिरुवा पनि रोप्न बाँकी छ। कालो पत्रे भने सकिसकेको अवस्था छ सबैतिर, यस्तो देख्न सक्छौँ। यताको यो छेउको लेन भयो, मूल लेन यहाँनिर रहनेछ। मूल लेन यो हो, यता छेउको लेन, योभन्दा उता पनि अर्को सर्भिस लेन छ भित्रपट्टि। सवारी साधन यसरी अहिले सञ्चालनमा छ है। ल हेर्नुहोस्, यो किसिमले सवारी सञ्चालन भएको छ यहाँनिर। आउनुहोस्, अब हामी फेरि भित्रतिरको लेनमा गएर हेरौँ। यो सर्भिस लेनभित्र पनि यो पैदल मार्ग रहेको छ। ल हेर्नुहोस्, यो किसिमको पैदल मार्ग यहाँ व्यवस्थित भएको छ। हामी यो दृश्य देख्न सक्छौँ। यो चाहिँ एकदमै राम्रो हुने भयो। यता पनि पैदल मार्ग, यो सर्भिस लेन, त्यसपछि यहाँ तल पनि पैदल मार्ग रहेको छ। यहाँ चाहिँ विशेष गरी फुल रोप्ने रहेछ। पैदल मार्गको छेउमा यहाँ फुल अथवा बोट बिरुवा केही रोप्ने छ, पछि हामी हेरि नै हाल्नेछौँ। र यस्तो देख्न सक्छौँ, सर्भिस लेन पनि व्यवस्थित भएको छ। ल यहाँ चाहिँ एउटा बोट बिरुवा चाहिँ रोपेको रहेछ, तर मरिसकेको अवस्था रहेछ, यस्तो देख्न सक्छौँ हामी। ल हेर्नुहोस्, गजबको देखिएको छ। सर्भिस लेनबाट हामी फेलिली यात्रा गरिरहेका छौँ। ल एकदमै राम्रो। यसरी चाहिँ विकास निर्माणको काम कारबाहीहरू समयमा सकिनुपर्छ, तोकिएको समयमा सकिनुपर्छ। सम्बन्धित कम्पनीले, सम्बन्धित ठेकदारले राम्रोसँग काम गर्नु पर्यो, छिटो छरितो गर्नु पर्यो, तोकिएको समयमा गुणस्तर चाहिँ काम गरेर दिनु पर्यो। यहाँ यसरी पार्किङ राखेको छ दुई पाङ्ग्रे सवारी साधनहरू। खास गरी यो बिल्डिङ बनाउँदाखेरि नै पार्किङको व्यवस्था सहितको बिल्डिङ बनाउनु पर्ने हो, त्यो भने नबनाएर यहाँ बिजोग भएको अवस्था हामी देख्न सक्छौँ।
अर्कोतिर पनि हामी जानेछौँ फेरि। अनि यो डोरीहरू यहाँ सरसफाइ गर्नुपर्ने काम रहेको छ। यता पसलहरू रहेका छन्। यस्तो छ, यहाँ बोट बिरुवा रोप्नु पर्यो, सरसफाइ गर्नु पर्यो आदि इत्यादि कामहरू बाँकी रहेका छन्। यतातिर सर्भिस लेनमा हामी देख्न सक्छौँ बाइकहरू पार्किङ गरिराखेको अवस्था। सरसफाइ गर्न बाँकी छ यो पैदल मार्गमा। ल हेर्नुहोस्, यहाँ बनाउन बाँकी छ। उताको देखाइहाल्यौँ, हामी यतै जाउँ। हेर्नुहोस्, यो किसिमले यो डिजाइनले बनाएको छ। ल है त, यस्तो किसिमको छ, यस्तो देख्न सक्छौँ। ल हेर्नुहोस्, यहाँनिर हाम्रा दाजुभाइहरूले काम गरिरहनु भएको अवस्था छ। यो पैदल मार्ग निर्माण कार्य चलिरहेको छ। यता चाहिँ ठुलै अब बिल्डिङ बन्दै रहेछ, काम चलिरहेको अवस्था हामी देख्न सक्छौँ। र यो पूर्ण रूपमा बनिसकेपछि हामी फेरि देखाउने नै छौँ। धमाधम काम चलिरहेको छ यहाँ। र अब चाहिँ व्यवस्थित हुने देखियो। र यस्तो छ माहौल, गतिविधि। र हजुरहरूलाई देश विकास र विकास निर्माणसँग सम्बन्धित भिडियो कार्यक्रमहरू कस्तो लाग्दैछ, सल्लाह सुझाव र प्रतिक्रिया दिनको लागि हाम्रो प्रतिक्रिया बक्स अनिवार्य रूपमा खुल्ला रहनेछ भन्दै आजको यो श्रृङ्खलाबाट हामी काठमाडौँको चप्पल कारखाना क्षेत्रबाट बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार, जय नेपाल, जय होस्।